दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको 10 सेलिब्रेटी जो उहाँ चाहिँ हाम्रो माझमा हुनुहुन्न, अर्थात् डेड सेलिब्रेटीको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, हामीले दिएको जस्ट नम्बर मात्रै हो, तपाईहरूलाई यो नम्बरमा यो सेलिब्रेटी अर्थात् एक्टर एक्ट्रेसहरू पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 10 मा पर्नु गएको छ गायिका निरा चन्त्याल। निरा चन्त्यालको मृत्यु चाहिँ 2023 मा भएको थियो। उहाँको उमेर चाहिँ 31 वर्ष पुग्नु भएको थियो। उहाँको जन्म बागलुङ नेपालमा जन्म भएको थियो। दर्शकबिन, निरा चन्त्यालले अहिलेसम्म धेरै लोकदोहोरी गीतहरू दिनुभएको छ। उहाँको हिट लोकदोहोरी गीतको नाम भन्नुपर्दा I love you भन्नु पाए, एक्लो पिपलो, बाँकी, मायाकै सम्झना, जमदार बाउकी छोरी र साङ्गिनी जस्तै चर्चित गीतहरूमा उहाँले आवाज दिनुभएको थियो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 9 मा पर्नु गएको छ नेपालको पपुलर अभिनेता बीएस राणा। बीएस राणाको मृत्यु चाहिँ 2019मा 78 वर्षमा उहाँको मृत्यु भएको थियो। उहाँको जन्म काठमाडौँमा भएको थियो। दर्शकबिन, बीएस राणाले अहिलेसम्म धेरै चर्चित सिनेमामा अभिनय गर्नुभएको छ। उहाँको चर्चित सिनेमा भन्नुपर्दा बसन्ती, दर्पण छाया, सेतो बाघ, चिनो, नेपाली बाबु, बलिदान, शङ्कर र दुई थोपा आँसु जस्तै चर्चित सिनेमामा उहाँले अभिनय गर्नुभएको थियो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 8 मा पर्नु गएको छ नेपालको पपुलर अभिनेता दीपक छेत्री। दीपक छेत्रीको मृत्यु चाहिँ 2019मा 58 वर्षमा उहाँको मृत्यु भएको थियो। उहाँको जन्म काठमाडौँमा भएको थियो। दीपक छेत्रीले अहिलेसम्म धेरै चर्चित सिनेमामा उहाँले अभिनय गर्नुभएको थियो। उहाँको चर्चित सिनेमा भन्नुपर्दा पृथ्वी, सिमना, बुलबुल, राजा रानी, व्हाइट सन, झोला, रामासन जस्तै चर्चित सिनेमामा उहाँले अभिनय गर्नुभएको थियो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 7 मा पर्नु गएको छ नेपालको पपुलर गायक कुल पोखरेल। कुल पोखरेलको मृत्यु चाहिँ 2004मा 23 वर्षको उमेरमा उहाँको निधन भएको थियो। उहाँको जन्म चाहिँ बुटवल नेपालमा भएको थियो। कुल पोखरेलले अहिलेसम्म धेरै सुपरहिट गीतहरू दिनुभएको थियो। उहाँको सुपरहिट गीतको नाम भन्नुपर्दा बोलाउँदा किन बोल्दैनौ, जानु छ मलाई, सुन मेरी मायालु, किन उदास, आमा, हुन्नारा, यसपालि दसैँमा जस्तै चर्चित गीतहरू गाउनुभएको थियो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 6 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेत्री सुभद्रा अधिकारी। सुभद्रा अधिकारीको मृत्यु चाहिँ 2019मा 60 वर्षको उमेरमा भएको थियो। उहाँको जन्म चाहिँ असान काठमाडौँमा भएको थियो। सुभद्राले अहिलेसम्म धेरै चर्चित सिनेमामा अभिनय गर्नुभएको थियो। उहाँको सिनेमाको नाम भन्नुपर्दा मुन्ना मदन, वासुदेव, बाटोमुनिको फुल, अलारे, बेहुली, कन्यादान, किस्मत र बादलपारी जस्तै चर्चित सिनेमामा अभिनय गर्नुभएको थियो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 5 मा पर्नु गएको छ नेपालको चर्चित गायक खेमराज गुरुङ। खेमराज गुरुङको मृत्यु चाहिँ 2016मा 41 वर्षको उमेरमा भएको थियो। खेमराज गुरुङको जन्म चाहिँ खानबारी नेपालमा भएको थियो। खेमराजले अहिलेसम्म धेरै चर्चित गीतहरू गाउनुभएको थियो। उहाँको गीतको नाम भन्नुपर्दा वारी जमुना पारी जमुना, भन्छन् बुढापाकाले, जाउन हो ड्राइभर दाई, आलु तामा, बेहाल भयो जिन्दगी, खोलाको चिसो पानी, दोबाटोमा साइली र सिमसिमे पानीमा जस्तै चर्चित गीत गाउनुभएको थियो। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ नेपालको बालगायक सचिन परियार। सचिन परियारको मृत्यु चाहिँ 2025मा 15 वर्षको उमेरमा भएको थियो।
डर भयो है।
जाने होइन, यसलाई चाहिँ एक दुईचोटि भन्नै पर्ने भएर भन्ने हो।
सचिनको जन्म चाहिँ गुल्मी नेपालमा भएको थियो। सचिनले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर गीतहरू दिनुभएको थियो। उहाँको गीतको नाम भन्नुपर्दा के छ हजुर, चिया कफी खानी, माया प्रेम, छाता ओरेरा, ओठो खोलेर र दिदी भाइ जस्तै चर्चित गीतहरू गाउनुभएको थियो। हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता अनि गायक रबिन तामाङ। रबिन तामाङको मृत्यु चाहिँ 2023मा 60 वर्षको उमेरमा उहाँको निधन भएको थियो। उहाँको जन्म चाहिँ सिङ्गापुरमा भएको थियो। रबिन तामाङले अहिलेसम्म धेरै चर्चित गीतहरू गाउनुभएको थियो। उहाँको गीतको नाम भन्नुपर्दा मेरो नाका, चिसो चिसो हावाले, भुलमा भुलिए, आँगनमा, जति माया लाए पनि, हाम्रो देश र केटाकेटी जस्तै चर्चित गीतहरू गाउनुभएको थियो। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ नेपालको चर्चित अभिनेता श्रीकृष्ण श्रेष्ठ। श्रीकृष्ण श्रेष्ठको मृत्यु चाहिँ 2014 मा 47 वर्षको उमेरमा उहाँको निधन भएको थियो। श्रीकृष्ण श्रेष्ठको जन्म चाहिँ सिन्धुपाल्चोकमा भएको थियो। श्रीकृष्ण श्रेष्ठले अहिलेसम्म धेरै चर्चित सिनेमामा अभिनय गर्नुभएको थियो। उहाँको चर्चित सिनेमाको नाम भन्नुपर्दा ए मेरो हजुर, हामी तीन भाइ, कहाँ भेटिएला, कसम, ट्रक ड्राइभर, कोहिनूर, आफन्ता र बरपिपल जस्तै चर्चित सिनेमामा अभिनय गर्नुभएको थियो। हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ नेपालको चर्चित ऱ्यापर यामाबुद्धा। यामाबुद्धाको मृत्यु चाहिँ 2017 मा 29 वर्षको उमेरमा उहाँको निधन भएको थियो। यामाबुद्धाको जन्म चाहिँ धनकुटा नेपालमा उहाँको जन्म भएको थियो। यामाबुद्धाले अहिलेसम्म धेरै चर्चित गीतहरू गाउनुभएको छ। उहाँको चर्चित गीतको नाम भन्नुपर्दा साथी, आमा, आउँदैछु म, खतरा, पागलपन, अल्लारे ठिटो, तिमी मलाई र सपना जस्तै चर्चित गीत गाउनुभएको थियो। दर्शकवृन्द, यामाबुद्धालाई चाहिँ ऱ्याप इन्डस्ट्रीको बादशाह पनि भनेर चिनिनुहुन्छ। दर्शकवृन्द, यही थियो नेपालको 10 चर्चित कलाकारहरूको सानो भिडियोस। तपाईहरूले यदि यो भिडियो मन परे र यो नम्बरमा यो कलाकार पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला।